नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि केराको बुन्काको अचारको रेसिपी लिएर उपस्थित भएको छु। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्छ। मन परेमा घर परिवारमा बनाएर खान चाहिँ नभुल्नुहोला। मैले यो सजिलै बनाउन कोसिस गरेको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यो बनाउनको लागि मेन चाहिने सामग्रीहरू मैले स्क्रिनमा देखाएँ के के चाहिन्छ भनेर। बुन्का, आलु, प्याज, भुटेको तिलको छोप लिएको छु, लसुन अदुवाको पेस्ट, कागती, हरियो खुर्सानी, बेसार, नुन, रातो खुर्सानीको धुलो, मेथी, जिरा र तोरीको तेल लिएको छु। सर्वप्रथम हामीले यो बुन्कालाई चाहिँ केलाउनु पर्ने हुन्छ। रातो पत्रलाई फाल्नु पर्ने हुन्छ हामीले, त त्यहाँभित्र भएको फुल सबैलाई निकाल्नुहोस् पत्र पत्रबाट। रातो भएको सबै पत्रलाई फालिदिएर भित्र सेतो पत्र जब देखिन्छ तब चाहिँ हामीले त्यसलाई काट्न सक्छौँ। सेतो भाग देखिसक्यो, अब यसलाई चाहिँ हामीले काटेर उसिन्न सक्छौँ। यसमा चोप आउने कारणले गर्दाखेरि मैले यसलाई इमिडिएटली चिसो पानीमा राखिदिएँ र सानो सानो टुक्रा पनि बनाएको छु। यसरी पानीमा राख्नुभयो भने कालो पनि हुँदैन। अब त्यो फुलभित्रको सिन्का जस्तो त्यो सिन्केलाई चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। यो सिन्का निकाल्नु भएन भने अचार तितो हुने सम्भावना भएकाले हामीले त्यो सिन्का निकाल्नु पर्ने हुन्छ। र कसैले यो कालो पनि निकाल्नुहुन्छ त आफ्नो आफ्नो अब गर्ने स्टाइल हो। यसरी त्यो सिन्का निकाल्नु सबै स्क्रिनमा मैले देखाएको छु। फुल केलाएर पनि सक्यो, हेर्नुहोस् सिन्का मैले देखाएँ। र राम्रोसँग यसलाई मैले पखालेर उसिन्नको लागि चाहिँ प्रेसर कुकरमा राखिदिएँ। एउटा ठुलो आलु लिएको छु धोएर 2 सिटी लाग्नको लागि मैले छोडिदिएँ। थोरै पानी राखेँ र 2 सिटी लाग्नको लागि छोडिदिएँ। 2 सिटीपछि हाम्रो रेडी हुन्छ बुन्का र आलु उसिनिएर रेडी। र यसलाई पानी तारिदिनुहोस्। पानी तारेर हामीले उसिनेको आलुलाई चाहिँ मसिनरी काटेर राख्नुहोस्। र झान्नको लागि चाहिँ मैले एउटा प्यान बसालिसकेँ, त्यसमा तोरीको तेल र तोरीको तेल तातिसके पछाडि मैले माथिबाट मेथीको गेडा फुराउनको लागि राखिदिएँ र थोरै जिरा, लसुन अदुवाको पेस्ट र त्यसलाई राम्रोसँग फ्राई हुन दिएँ। र माथिबाट चाहिँ मैले हरियो खुर्सानी राखेको छु, हजुरहरूले सुकेको खुर्सानी पनि राख्न सक्नुहुन्छ। थोरै बेसार र झान्नको लागि रेडी गराएको इन्ग्रिडियन्टमाथि चाहिँ प्याज मसिनरी काटेको, स्वाद अनुसारले नुन, कालो तिलको छोप, हजुरले आलस पनि लिन सक्नुहुन्छ, सेतो पनि लिन सक्नुहुन्छ, सेतो तिल, खुर्सानीको धुलो र झान्नको लागि रेडी बनाएको चिजलाई चाहिँ त्यस भाँडामाथि राखिदिए। र कागतीको रस आफूलाई कतिको मनपर्छ र त्यसलाई राम्रोसँग कम्बाइन गरेर अथवा मिक्स गर्नुहोस्। यसरी रेडी हुन्छ हाम्रो केराको बुन्काको अचार। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मन पर्यो। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र मन परेमा साथी बिचमा चाहिँ यो रेसिपी सेयर पनि गर्न सक्नुहुन्छ। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।